नमस्कार, चिनारी अनलाइन टेलिभिजनको हेडलाइन्स न्युजमा स्वागत छ। म निश्चल कठायत। सशस्त्र प्रहरी सहायक निरीक्षक दन्तबहादुर छत्यालले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेका छन्। आज बिहान 9:20 उनले 8848 मिटर अग्लो सगरमाथाको चुचुरोमा सगरमाथा संवाद र सशस्त्र प्रहरी बल नेपालको झण्डा फहराउन सफल भएको सगरमाथा बेस क्याम्पमा रहेको समन्वय अधिकृत सशस्त्र प्रहरी निरीक्षक निर्मल बस्नेतले जानकारी दिए। छत्यालले वैशाख 22 गते 6114 मिटर अग्लो लोबुचे हिमालको समेत सफल आरोहण गरेका थिए। उनलाई वैशाख 14 गते प्रधानमन्त्री केपी शर्मा ओली र सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सगरमाथा सफल आरोहणको शुभकामनासहित हार्दिक बधाई दिएका थिए। सहायक निरीक्षक छत्याल सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 बगलामुखी विशेष कार्यदल गण हलचोकमा कार्यरत छन्। नवराज सुवेदी नेतृत्वमा रहेको राजावादीहरूको संयुक्त जनआन्दोलन समितिले जेठ 15 देखि गर्ने राजधानी केन्द्रित आन्दोलनको तयारी तीव्र पार्दै लगेको छ। आन्दोलनलाई बढीभन्दा बढी जनसहभागितालाई मध्यनजर गरिने उपत्यका जनजागरण अभियान सञ्चालन गर्ने समेत निर्णय गरेको छ। राप्रपाको केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको बैठकले काठमाडौँ, ललितपुर र भक्तपुर केन्द्रित 5 दिने जनजागरण अभियान सुरु गर्ने भएको छ। काठमाडौँको साँखुबाट सुरु हुने अभियान काठमाडौँको काठ क्षेत्र हुँदै ललितपुरबाट भक्तपुरको चाँगुनारायण पुगेर समापन गरिने भएको छ। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीको अध्यक्षतामा बसेको बैठकमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय शक्ति नेपालका केशर बहादुर विष्ट, नेपाली काङ्ग्रेस, राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियान लगायतका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। प्रहरी महानिरीक्षक आइजिपी दीपक थापाले राजनीति व्यवस्था र संविधान विरोधी तत्त्व सलबलाएको भन्दै यसलाई अत्यन्तै गम्भीरतापूर्वक लिन निर्देशन दिएका छन्। आज बिहान भ्रिकुटी मण्डप स्थित नेपाल पुलिस क्लबमा उपत्यकाका प्रहरी कार्यालय प्रमुखलाई निर्देशन दिँदै उनले जेठ 15 गते राजावादीले गर्ने भनेको प्रदर्शनमा उच्च सतर्कता रहन समेत आग्रह गरेका छन्। उनले प्रदर्शनका क्रममा हुने कुनै पनि अराजकतापूर्ण गतिविधि सह्य नहुने भन्दै थापाले त्यसको निम्ति सबै प्रहरी युनिटलाई तयारी हालतमा रहन निर्देशन दिए। पछिल्लो समय प्रहरी कर्मचारी बीच नै कुटपिटको घटना सार्वजनिक भइरहेको विषय अमर्यादित कार्य सङ्गठनका लागि सह्य नहुने बताए। गत साता नागढुङ्गा चेकपोस्टमा ट्राफिक इन्सपेक्टरले सिभिल पुलिसका जवानमाथि हातपात गरेको दृश्यले प्रहरी सङ्गठन बदनाम भएको कुरालाई इङ्गित गर्दै थापाले यस्तो निर्देशन दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीका निवेदन आज पनि हेर्न नमिल्नेमा पर्ने भएको छ। सुप्रिम सहकारी विरुद्ध रवि र छविले उच्च अदालत तुलसीपुरको आदेश विरुद्ध 73 नम्बर निवेदन हालेका छन्। यस्तै रविका तर्फबाट उनकी श्रीमती निकिता पौडेलले बन्दी प्रत्यक्षीकरणको निवेदन समेत हालेकी छन्। बन्दी प्रत्यक्षीकरणको निवेदनमा न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले लगाउमा राख्ने आदेशपछि दुवै निवेदन एकसाथ राखिएको छ। आइतबार न्यायाधीश डाक्टर मनोकुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासमा परेको छ। अघिल्लो आइतबारदेखि नै हेर्न नमिल्नेमा पर्दै सुनवाई सरिरहेको छ। आइतबार पनि पुनः हेर्न नमिल्ने इजलासमै परेको हो। सुप्रिम सहकारी ठगी प्रकरणमा रूपन्देही जिल्ला अदालतको आदेशमा 1 करोड धरौटीसहित रिहा भएका रवि उच्च अदालतको आदेशबाट पूर्वपक्षका लागि थुनामा छन्। झ्याप्प झ्याप्प बत्ती जाने क्रम बढेको भन्दै सांसदहरूले विरोध गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसदहरूले विद्युतको नियमित आपूर्ति सुनिश्चित गर्न माग गरेका छन् भने विद्युतीय श्रमिकहरूको सुरक्षामा लापरवाही बढेको भन्दै सुरक्षाको प्रत्याभूति गर्न माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा सांसद सूर्यमान तामाङ, शिव नेपाली र ज्ञानबहादुर शाहीले विद्युत श्रमिकहरूको सुरक्षामा गम्भीर लापरवाही बढेको भन्दै विरोध जनाए। उनीहरूको सुरक्षामा ध्यान दिन माग गरे। कुलमान घिसिङको बर्खास्तीसँगै विद्युत आपूर्तिमा समस्या भइरहेको उनले बताएका छन्। सांसद शिव नेपालीले घर घरमा अन्धकार भइरहेको भन्दै विरोध गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले नेपाल विद्युत प्राधिकरणको लापरवाहीको कारण धुलीखेलमा विद्युतको खम्बामा काम गरिरहेका मजदुरको करेन्ट लागेर मृत्यु भएको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद शाहीले करेन्ट लागेर मजदुरको मृत्यु हुनु कुनै दुर्घटना नभई हत्या गरिएको भन्दै आपत्ति जनाएका हुन्। नेपाल विद्युत प्राधिकरण मार्फत काभ्रेपाल चोक वितरण केन्द्रद्वारा विस्तारित धुलीखेल नगरपालिका 7 जिल्ला प्रशासन कार्यालय अगाडिको विद्युतको खम्बामा काम गरिरहेका सर्लाहीको ईश्वरपुर नगरपालिका 12 घारीबथाका 28 वर्षीय उपेश परियारको मृत्यु भएको थियो। सांसद शाहीले ज्यान मार्ने उद्योगमा मुद्दा चलाउन सरकारको ध्यानाकर्षण समेत गराए। बहुप्रतीक्षित सगरमाथा संवादमा सहभागी विशिष्ट विदेशी पाहुनालाई हिमशृङ्खला दृश्यावलोकन गराइएको छ।
पर्वतीय उडान मार्फत उनीहरूलाई सर्वोच्च शिखर सगरमाथा सहितका हिमालको दृश्यावलोकन गराइएको हो। वन तथा वातावरण मन्त्री एन बहादुर शाहीको नेतृत्वमा विदेशी पाहुना माउन्टेन फ्लाइटमा गएका थिए। यसका लागि परराष्ट्र मन्त्रालय र नेपाल पर्यटन बोर्डले समन्वय गरेका थिए। जलवायु परिवर्तन, हिमाल र मानव जातिको भविष्य विषयक पहिलो पटक आयोजित अन्तर्राष्ट्रिय स्तरको सगरमाथा संवादमा स्वदेशी र विदेशी गरी 350 जना भन्दा बढी विशिष्ट व्यक्तिको सहभागिता छ। नेपालका केही निजी वायुसेवा कम्पनीले पर्वतीय उडान गर्दै आएका छन्। पर्वतीय उडान करिब 1 घण्टाको हुने जनाइएको छ। उडानमा सगरमाथा, मकालु, नुप्से, गौरीशङ्कर लगायत अन्य हिम श्रृङ्खलाको मनोरम दृश्य हेर्न सकिन्छ। इजरायली सेनाले आइतबार बिहान गाजामा गरेको आक्रमणमा कम्तीमा 72 जना प्यालेस्टिनीको ज्यान गएको छ। मारिनेहरूमध्ये 36 जना गाजाको दक्षिणी क्षेत्र अल मावासीमा थिए, जुन क्षेत्रलाई पछिल्लो समय सुरक्षित क्षेत्र भनिएको थियो। गाजाको उत्तरपूर्वी क्षेत्र जबालिया अन नाजालामा पनि इजरायलले आक्रमण गरेको छ। त्यहाँ आक्रमणमा कम्तीमा 10 जना प्यालेस्टिनीको मृत्यु भएको अन्तर्राष्ट्रिय समाचार संस्था अल जजिराले जानकारी दिएको छ। यसैबीच बगदादमा भेला भएका अरब नेताहरूले गाजामाथिको इजरायली आक्रमण अन्त्य गर्न आह्वान गरेका छन् र घेराबन्दीमा परेका गाजामा मानवीय सहायता पुर्याउन विश्व समुदायसँग अपिल गरेका छन्। गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली आक्रमणमा अहिलेसम्म कम्तीमा 53,272 जना प्यालेस्टिनी मारिएका छन् भने 1,20,673 जना घाइते भएका छन्। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 5वटा खेल हुँदैछ। आज हुने पहिलो खेलमा नेपाली समयअनुसार बेलुका 4:45 बजे एभर्टन र साउथ ह्याम्पटन खेल्दैछन्। त्यस्तै बेलुका 7 बजे वेस्ट ह्याम र नटिङम फरेस्ट, 7:45 बजे ब्रान्डफोर्ड र फुलहम तथा लेस्टर सिटी र इप्सविच टाउन बीच खेल हुनेछ। राति 9:15 बजे आर्सनल र न्यू क्यासलले खेल्दैछन्। हवस् त चिनारी हेडलाइन्स न्युज आजलाई यति नै। नमस्कार।